नमस्कार दर्शकबिन, आज चाहिँ हामी नाङ्गो गाउँमा जाँदैछौँ। यो नेपाल अधिराज्यका गाउँहरू नाङ्गिएर हामी चाहिँ एउटा बाजेको घरमा चाहिँ इन्टरभ्यूको लागि जाँदैछौँ। भिडियो क्युट र ह्यान्सी बनाइदिन्छौँ हामी, हेर्नु होला है त। ल भिडियोतर्फ लागिहालौँ। हामी चाहिँ यतिखेर गाउँमा हिँड्यौँ है। दर्शकबिन, हामी यतिखेर आइपुगेका छौँ। नमस्कार बाजेहरू।
नमस्कार।
के गर्दै हुनुहुन्छ बाजे आजकल गाउँघरमा? के छ पलान?
रक्सी खाँदै बस्दै के चाहियो पलान?
गाँजा पनि छ यो, के हो यो?
गाँजा पनि खाने पलान हो यो।
पत्रकारका अगाडि गाँजा देखाउने?
पत्रकार के का के हो पत्रकार भने यहाँ हामीलाई के हो त्यो? के भनिस् पत्रकार?
के मानिस पत्रकार भने के हो? यही बोतलले फस्टाइदिउँला, किन आएको गाउँमा?
पत्रकारलाई ठस्काउने होइन बाजे, बसौँ, बसेर कुरा नि बाजे। के छ गाउँमा अलि तल्ली छोराहरू कहाँ छन् तपाईँका?
विदेश छन्, के चाहियो गाउँमा अलि चल्ने?
त्यही भएर होला जाँड झोकेर बसेको।
छोराहरू विदेश छन् त अहिलेको सरकारले थाप्लामुनि ऋण फसेको विदेश नगइकन हामी त छोराहरू कमाउँछन्, अस गर्ने खाने हो मात्रै खाने बस्ने, अरू के छ?
मात्रै खाने, रक्सी भन्दा अरू भात रोटी खानुहुन्छ कि नै?
गाँजा खाने, रक्सी खाने, भात रोटी पनि खाने।
अर्का बाजे पनि हुनुहुँदो रहेछ। बाजे के भन्नुहुन्छ?
के भन्ने भन्नुभएको छ? के भन्ने भन्नुभएको छ?
ए बस्नुहोस् बस्नुहोस् बाजे,
पानी आयो त?
ए बस्नुहोस् बस्नुहोस् बाजे।
पानी आयो त?
ए पानी त आयो बाजे, पानी आयो पनि के नि, पत्रकारको जीवन यस्तै छ, कोही बस्ने चिज दिनुहुन्न त।
बसेर कुरा गर्नुहोस्। पत्रकारको जीवन भइ नभएका मान्छे आउँछन् बा यहाँ।
भई नभएका मान्छे आउँछन् बा।
कस्ता कस्ता के भन्नु हो, अम्मल छुटेर होला, खाँदै कुरा गर्नु न। बोलाइ के को कस्तो कस्तो भन्नुभयो बाजे, बोल्ने ढङ्ग होइन, छोराहरू विदेश गर्दै पर्ने नि।
तँलाई भनेके गाउँमा कस्ता मान्छे आइरहन्छन्, तँलाई भनेके पत्रकार होस् कि के होस् हामीलाई के थाहा छ र यहाँ।
तँलाई भनेके गाउँमा कस्ता मान्छे आइरहन्छन्, तँलाई भनेके पत्रकार होस् कि के होस् हामीलाई के थाहा छ र यहाँ।
हातमा माइक ठड्याएर चस्मा लाएरै पत्रकार हुन्छ नि यहाँ।
हातमा माइक ठड्याएर चस्मा लाएरै पत्रकार हुन्छ नि यहाँ।
जा घरमै जा, कोदालो खन, अर्काको काम गरी खा, नत्र विदेश जा। मेरा छोरा गयो त विदेश।
बाजेलाई अम्मल नभएर अलिकता राम्रो मान्नु भएन।
खाइरहेको छु मैले, खाइरहेको छु, मेरै यो खाइरहेको छु मैले।
बाजे किन झोक्राउनु भयो यस्तरी?
झोक्राउनु त अब जाने यस्तो खाने चिज यस्तो भयो फुलो, अनि यो त जाने बैराग लाएर झोक्राएको छु। झोक्राउनु त अब जाने यस्तो खाने चिज यस्तो भयो फुलो, अनि यो त जाने बैराग लाएर झोक्राएको छु। ल क्या नि अब किन झोक्राएको छस् भन्छन्, भत्ता पनि आउन छोड्यो, अनि यहाँको प्रतिनिधिले पनि हेर्न छोडे।
यस्तै यो देशमा त प्रतिनिधि हेर्दैन कोही युवा। अब त्यही युवाको बाटो छ, काहीँ भाङ अफिन अत्तेर चरस बनाएर काहीँ कमाइ हुन्छ भने त्यता लाग्ने हो, अर्काको आस मान्ने होइन, कोदालो खन्ने, भारी बोक्ने, यस्तै खाने बस्ने रमाउने हो। छोराहरू विदेश पठाउने,
यही खानाले पनि हो क्या तपाईँहरूको जस्तो लाग्छ है मलाई।
खान पऱ्यो त खेती गर्न पऱ्यो, खान पऱ्यो, बिक्री गर्न पऱ्यो, बिक्री गर्न पो दिन्न नि त मुलाहरूले।
खानु पर्छ अब।
अहिले देशमा कानुन बनाउन पऱ्यो,
मुलाहरूले होइन बाजे, नेताहरूले दिन्नन्, मुलाहरूले त दिन्थे। मुलाहरूले होइन बाजे, नेताहरूले दिन्नन्, मुलाहरूले त दिन्थे। मुला। ल बाजे, आज मलाई तपाईँहरूको गाउँ पनि देखाउनु पर्यो, जाम झोक्राउन छोडिदिनुहोस्, जाम हिँड्नुहोस्।
कोही छैन हाम्रो गाउँमा, सारा युवाभरि विदेश छन्। जाम त हेर देखाइदिन्छौँ गाउँ।
ए रक्सी किन छोड्नु भयो बाजे? रक्सी पनि लर भने कमाल हुन्थ्यो कि।
जाऊ त हजुर पनि बाजे जाऊ।
जाउँ जाउँ, कता जाने?
यो घर कसको? यहाँ त घर गाँजा पनि लाएर आइज नि, यो घर के छ? गाँजा छ त।
गाँजा जनता घरन् खाने यस्तै कोही छैन, सब देश विदेश गए, देश गए, विदेश गए, यस्तै छ नि त। छोडेका थोत्रा घर कोही छैन। हामी त यस्तै पाल्ने खाने बस्ने रमाउने हो यहाँ।
भित्र पनि जान मिल्छ कि बाजे? तपाईँहरूकै घर हो कि नाङ्गो गाउँ हो यो?
हाम्रै नाङ्गो गाउँ कोही छैन यहाँ मान्छे मिल्यो। तपाईँ जाने भए हेर्नुहोस्, केही छैन हाम्रो भित्र, के छ यहाँ?
भित्र त सर्पले घर बनाए जस्तो छ त। भित्र त सर्पले घर बनाए जस्तो छ त।
के छ यहाँ? केही छैन, केही छैन।
सर्प सर्प हामी बसेका ठाउँ भन्नु।
ल ल बाजे, आफूलाई खाने गाँजाहरू राख्नु रहेछ के अरे, अर्को घर पनि देखाउनु पर्यो, जाम टेन्नु। साथीहरू ल हेर्नुहोस्, त्यो गाँजा, यो गाँजा देश विदेशमा बेच्न पाए भन्नुहुन्थ्यो, राम्रो कुरा हो, त्यो पनि राम्रो कुरा हो। अनि लोकल रक्सी यो पनि देश विदेशमा पुरा पैसै झर्थ्यो।
अनि राम्रो छ, गाँजा लाएपछि बिक्री भए त हामीलाई त पैसै पैसा हुन्थ्यो नि त। सबैले लाउनु होला गाँजा, केही भयो भने म जिम्मेवारी भएँ भनेर म भन्न सक्दिनँ, किनभने नेपालको कानुन राणीका बानरले जानुन्, अनि नेपालको कानुन राणीका बानरले जानुन् भन्दै आज अर्को घरमा पनि हामी लाग्नै पर्छ है। ल बाजे, जे जसो भयो नि मान्छेहरू तपाईँहरू मजाको हुनुहुने रहेछ, बसेरै कुरा गरौँ। तपाईँहरूको पनि पीडा होला, समस्या होला, होइन के छ?
बसौँ त अनि गरौँ त कुरा, बसौँ कुरा गरौँ अरू के।
अनि खासमा तपाईँहरूको पहिलाको घर चाहिँ कहाँ
पहिलाको घर त उहाँ अमेरिका हो हाम्रो घर, किन चाहियो घर हाम्रो?
पहिला? अनि
अहिले गाउँ आइयो, रक्सी खान लाइयो, भाङ खान लाइयो।
अमेरिकामा यस्तो कानुन थिएन, त्यो भएर होला तपाईँहरू यहाँ आएको।
हो हो,
अब भुटान जानु हुनुहुन्छ अरे, त्यहाँको प्रधानमन्त्रीलाई चाटिदियो निकालिदियो, के छ तपाईँहरूलाई पनि त्यस्तो आउन सक्छ, नआउला भन्ने हुन्न।
के का भुटान भने क्या?
भुटान भनेको बङ्गलादेश त थाहा पाउनु भएको छ नि,
हामीलाई केही थाहा छैन, हामीलाई केही थाहा छैन। के का बङ्गलादेश हुन्, के का साङ्लादेश हुन्,
के का बङ्गलादेश हुन्, के का साङ्लादेश हुन्।
के चाहियो हामीलाई?
तपाईँहरूलाई कहरा त आउँछ नि,
कखरा आउने भए भाङ खाँदा हामी,
कखरा आउने भए भाङ खाँदा हामी।
यही खानपिनले कहरा पनि आउन्न।
आउन्न। के खोजिस् त मुला यहाँ आएर दुनियाँभरका तँलाई इन्टरभ्यू किन लिन परेको छ?
आउन्न के खोजिस् त मुला यहाँ आएर दुनियाँभरका तँलाई इन्टरभ्यू किन लिन परेको छ?
इन्टरभ्यू लियो भने त बाजे डलर झर्छ, मलाई अलिकता हुन्छ के मलाई
कसलाई झर्ने डलर? त्यो डलर झर्छ भनेर यहाँ दुनियाँका बड्डा मान्छेसित आएर बार्किलिङ गर्ने?
बार्किलिङ होइन बाजे।
हामीलाई डलरका मतलब छैन। हाम्रा छोरा देश विदेश पठाएछौँ, हामी घर गाँजा खान्छौँ, रक्सी खाएर बस्छौँ, के का डलर? तँलाई मुला डलर कमाउन हामीसित आएर इन्टरभ्यू लिने? छड। तर दारू लाग्छ छैन, दारू लाग्न पर्छ। तँ जस्तालाई हामी गन्दैनौँ क्या, हामी दुईजना छौँ। छोड मुला।
तर दारू लाग्छ छैन, दारू लाग्न पर्छ। तँ जस्तालाई हामी गन्दैनौँ क्या, हामी दुईजना छौँ। छोड मुला।
उठि जा।
ए बाजेहरू यसरी जम्किन यस्तो गर्न भएन के बाजे, तपाईँहरू सज्जन र साँचो कुरा हेर्नुहोस् त।
पैसा कमाउन आउनु भएको छ तपाईँहरू कि किन आउनु भएको छ यहाँ?
पैसा कमाउन आउनु भएको छ तपाईँहरू कि किन आउनु भएको छ यहाँ?
उमेर यस्तै भयो बाजे युवाको, अहिले नेपालमा केही पनि कमाइ खाने बाटो छैन, कोही पत्रकार हुने, कोही क्यार्ने, कोही क्यार्ने,
यो नापे तेरा युवाले नापे देशमा के गर्न सकेका छैन अहिलेसम्म?
तपाईँ कोही क्यार्ने।
नापे तेरा युवाले नापे देशमा के गर्न सके अहिलेसम्म?
तपाईँलाई त म तेस्रो भेलुको उपनाम दिन्छु, के भन्नुहुन्छ यस विषयमा? भाइरल हराइदिन्छु बाजे म, भाइरल डलर डलर तेस्रो भेलु
के हो भाइरल भने? डलर तँलाई हुनन्, भाइरल हामीलाई हुनन्।
नै, तेस्रो भेलु हुँदाखेरि तपाईँलाई डलर झर्छ भनेपछि हुन्न, हुन्न त बाजे?
अहिले चाहियो क्या हामीलाई त, हो अहिले चाहियो होइन?
अहिले चाहियो, बेलुका खाने छैन, अहिले चाहियो।
हो अहिले चाहियो त हामीलाई।
अनि भर्खरै छोराहरू विदेश छन्, तन्न झर्छ भने होइन।
छोराहरूले पैसा ब्याङ्कमा हालेर कहाँ पुग्न पर्छ लिन, अहिले चाहियो क्या हामीलाई। अहिले खानेकुरा अहिले चाहियो हामीलाई।
खानेकुरा भएपछि छैन मसित मोबाइल राख्नुहोस्, तपाईँलाई उपहार भयो ल बाजे।
यो मोबाइल मेरो मोबाइल जस्तो लाग्यो नि बा।
तर मेरो यो त चोर डाँको रहेछ यहाँ, म दारू खाए बेला मोबाइल लैस तैँले डाँका।
तर मेरै यो त चोर डाँको रहेछ, यहाँ म दारू खाए बेला मोबाइल लैस तैँले डाँका।
तर इमान्दार भएर दिए नि बाजे, रक्सी खाएर फालिरहेको थियो त ल, म टिपेर ल्याइदिए सम्मानको लागि बाजे बाबुलाई धन्यवाद भन्नु छैन
धन्यवाद भयो त, चोर लिएर लैस त यहीँ छोडिदिनु थियो त मेरा घरमा, यहीँ खसले, यहीँ खाएँ, यहीँ बसेँ, यहीँ रमाएँ के।
हो र?
हाम्रा घर यस्तै छन्, गाँजा खेती देखाइदिउँ हामीले, यस्तै छन् अरू के।
अलि गाँजा थप्छ पर्ने बाजे। बाजे तपाईँ पनि उठ्नुहोस् न, केही थोरै भनिदिनुहोस्,
केही काम विषय थियो कि, केही काम विषय थियो कि?
थोरै उठेर केही बोलिदिनुहुन्छ कि डलर झर्ला?
ल त बोल्न त सक्दिनँ, त्यही पनि झर्छ भने कता टिप्ने हो?
उहाँ बोल्न सक्नुहुन्न, हामीसित बोल्मुला।
मुला होइन बाजे म पत्रकार, मुला होइन बाजे म पत्रकार।
पत्रकार भने हामीलाई अहिलेसम्म कहाँ छन् पत्रकार? के गरेका छन् पत्रकारले देशमा?
रवि लामिछाने मामालाई चिन्नुहुन्छ? हाम्रो मामा हो उहाँ। रवि लामिछाने मामालाई चिन्नुहुन्छ?
पत्रकारले देशमा।
हाम्रो मामा हो उहाँ।
मामा कसैको मामा सामा आमा हामी कोही चिन्दैन।
मामाले भान्जालाई टिको लाएर भान्जा तिमी अहिले यस्तो गरेर खाऊ भनेका छन्।
त्यो इन्टरभ्यू लिन आउने, हामीले भए नभएका कुराहरूले पैसा कमाउनु त मुलाले हामीसित आएर।
अनि बाजेहरू तपाईँलाई भनिदिनुहोस्, रवि लामिछाने बालेन शाह चिन्नुहुन्छ? आजकलको राम्रो नेता के हो?
हामी कोही चिन्दैन के, भोलि चिन्छ, हामी कसरी चिन्छौँ?
भोलि हामीलाई गाँजा उत्पादन गर्न दिने, हाम्रो देश विदेश सप्लाई गर्ने, बाहिर घरेलु रक्सीहरू हो, यस्तो यस्तो हाम्रा छोराहरू विदेश जान नपाउन् कि यहीँ उद्योग कल कारखाना बनाउन् कमाउन्।
त्यसका कुरा छोडिदिनु, सुन्नुहोस्। हो त्यो त हो, तपाईँहरूले अहिले कोलाई हाल्नुभयो भोट? राम्रै मान्छेलाई हाल्नुभयो कि
तेरो बाजेलाई झोलाले के बाल,
तेरो बाजेलाई झोलाले के बाल?
नै? राम्रै काम विकास गरे खान् कि खानपिनमै लाखान्?
खतम छ त देश, थाहा पाएको छैनस् त। इन्टरभ्यू लिने पत्रकारले नेपालीका थाप्लामा ऋण कति छ भन्ने हामी बुढाखाडालाई थाहा छ।
खतम छ त देश, थाहा पाएको छैनस् त। इन्टरभ्यू लिने पत्रकारले नेपालीका छाप्लामा ऋण कति छ भन्ने हामी बुढाखाडालाई थाहा छ।
खोइ कतापट्टि छ बाजे, खोइ कतापट्टि छ बाजे, खोइ थाप्ला मारिन्।
बुझ्दै जा, बुझ्दै जा, बाहिर बुझ्दै जा, तेरै थाप्ला ऋण भनेर यहाँ तँलाई लेखेको हुन्न। बाहिर देश विदेशका मान्छेसित पनि बुझ्छ पत्रकार केही न ऊ होइन जस्तो लागिरहेछ मलाई त।
सबैलाई नमस्कार। हामी चाहिँ भिडियोको लागि प्र्याङ्क गरेका थियौँ। नेपालमा भइरहेको सम्पूर्ण गाँजाको अत्तरको लागि अहिले भइरहेको प्रक्रियाहरू नेताहरूको लागि यो भिडियो मेन हो। सबैको सामु पुर्याइदिनु होला यो भिडियो भन्दै आजको लागि पनि हामीले तपाईँहरूलाई के भनिदिन्छौँ भनेपछि नेपाल होइन, यो भुटानभन्दा पनि खतमको देश हो र बङ्गलादेश गराउनको लागि हाम्रो लागिरहेका छन् मान्छेहरू।
अलि साह्रो कुरै त्यही हो, मेरो पनि कुरै त्यहीको बारेमा,
कुरै त्यही हो, मेरो पनि कुरै त्यहीको बारेमा।
हामी पनि बङ्गलादेशभन्दा कम गराउने छैनौँ। यदि नेपालमा केही गरेन भने हेर्दै जा, एक मिनटभित्रमा नेपालमा बम होइन पेट्रोल पड्काइदिन्छु।
नयाँ युवा, नयाँ युवा हो, छ त पेट्रोल खाने छ त।
हाम्रै घर न तलतिरपट्टि पेट्रोल खानी चलिरहेको छ है। हामी किनिदिने दम त छैन, तर एक रातमै हानिदिन सक्ने दम छ है। ल आजको लागि बाई दर्शकबिन, नमस्कार।